नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ आर्टिस्ट नेपाल टिभी। आज हामीले यहाँहरूका लागि लोक गायिका बिष्णु माझीको बारेमा केही सामग्रीहरू लिएर आएका छौँ। लोक तथा दोहोरी गायिका बिष्णु माझी कहाँ छिन् त? के गर्दैछिन्? किन गुमनाम छिन्? उहाँलाई मेला महोत्सवमा देख्न त परै जाओस्, फोटो तथा इन्टरभ्यूमा समेत देख्न पाइन्न। हामीले उहाँको गीत मात्रै सुन्छौँ तर उहाँलाई देख्न पाउँदैनौँ। यस्तै धेरै प्रश्नहरू उठ्ने गर्दा हुन् तपाईँहरूको मनमा। यही तपाईँहरूको जिज्ञासा मेटाउनको लागि बिष्णु माझीको बारेमा केही इन्फर्मेसन हामीले यहाँ प्रस्तुत गरेका छौँ। एक गुमनाम गायिका जसले 5000 भन्दा धेरै गीतमा आवाज दिइसकेकी छन्। उनका गीतले लाखौं दर्शक श्रोताको मन पनि जितेको छ। उनको गीतले खुब बजार समेत तताउँछ। गीत केवल युट्युबमा अडियोमा मात्रै सीमित छन्। उनलाई न कसैले कार्यक्रममा जान दिइएको छ न कुनै फोटो खिच्न नै। हजारौं गीत गाउने यी लोक स्रष्टा झन्डै 5 वर्ष अगाडि खिचेको एउटा फोटो मात्रै फेला पर्छ। हजारौं गीत गाउने यी लोक स्रष्टाको झन्डै 5 वर्ष अगाडि खिचेको एक फोटो मात्रै फेला पर्छ, जुन हरेक एल्बममा त्यही फोटो बाहेक अरू फोटोको विकल्प नै छैन। उनी 18 वर्षको उमेरसम्म स्थानीय मेला महोत्सवमा खुबै गीत गाउने गर्थिन्। स्थानीय लेभलमा हुने हरेक कार्यक्रम दोहोरीमा कहिले नछुटिने बिष्णु जब 10 वर्ष पहिले सुन्दरमणि अधिकारीसँग विवाह गरिन्, त्यसपछि उनी गुमनाम बन्दै गइन्। अहिले 30 वर्ष काटेकी बिष्णु भूमिगत जीवन बिताइरहेकी छन्। विष्णुले 10 वर्ष अघि काठमाडौँ आएपछि उनले आफ्नो बुवालाई समेत नभेटेको दाबी उहाँको बुवाले कान्तिपुरमा एक अन्तर्वार्तामा भनेका छन्। कान्तिपुरमा प्रकाशित एक समाचारपछि स्याङ्जा प्रहरीले विशेष चासो दिएर उनीहरूलाई प्रहरी चौकीसम्म ल्याए। मास्क लगाएर उनी प्रहरी सामु आउँदा अधिकारीले माझीलाई यातना दिएको आशंका प्रहरीले गरेर उनलाई मास्क खोल्न लगाइयो, तर उनको अनुहारमा कुनै चोटपटक भने थिएन। त्यहाँ उनीहरूले मिडियासँग कुरा र फोटो खिचाउन चाहेनन्। उनीहरूले अन्तर्जातीय विवाह गरेकोले छुटाउने डरले गुमनाम रहनु परेको प्रहरीलाई बताएका छन्। यस्तै रमाइला गसिप अनि इन्फर्मेसनका लागि हाम्रो च्यानल आर्टिस्ट नेपाल टिभीलाई लाइक अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।